उता गयो भने वचन सुनाइ वचन, हैन? त्यो त भइरहेको छ। तर म चाहिँ के भन्न चाहन्छु भने आफ्नो परिवारसँग पनि कहिलेकाहीँ के हुनुपर्छ, गवाईद्वारा पनि दबाई हुन्छ। आमेन। मैले हाम्रो पास्टरनी आमालाई म जहिले पनि भन्थेँ, हैन, एउटा गवाई भन्थेँ कि म, है, उहाँद्वारा पनि प्रभु पाउने एउटा मौका, एउटा गहिरो रूपले मौका पाइयो भने, है, अनि म जिस्काउँथेँ कि उसलाई, है, तिमीद्वारा प्रभु पाएको त हो नि भन्थेँ कि म। हालेलुया, है। अनि प्रभुले काम गर्नुभयो, धन्यवाद। अब प्रभु पाइहाल्नुभयो त, अब कति यो गवाई मात्रै भन्नुहुन्छ भने, होइन, यो त गवाई त दबाई हो मेरो निम्ति। हालेलुया। अनि आफ्नो श्रीमान श्रीमती, तपाईँहरू कतिजना प्रभुको आत्माले मलाई देखाउँदै हुनुहुन्छ, तपाईँहरूको घर परिवारमा धेरै द्वन्द्व छ। अब आज त्यो द्वन्द्व चाहिँ आज परमेश्वरको आत्माले काम गर्दै हुनुहुन्छ। हालेलुया। र परमेश्वरलाई काम गर्ने मौका दिनुपर्छ। र आज तपाईँहरूले यतिखेर म पश्चातापी हृदय चाहिँ तपाईँहरूको हृदयमा चाहिँ हुन्छ। आज तपाईँको ढुङ्गाको हृदय भए पनि फुट्छ। तपाईँको पापमै स्वभावको जीवन छ भने आज त्यो पापहरू श्रापहरू सबै मेटेर जानेछ येशूको नाममा। हालेलुया। येशूको रगतमा शक्ति छ, है। त्यस कारणले गर्दा हाम्रो जीवनमा एउटा गवाई र दबाई चाहिँ हुनुपर्छ। अनि तपाईँहरू जतिजना चङ्गाई हुनुभएको छ, है, मैले चङ्गा पाएँ पनि भन्नुपर्छ कि तपाईँहरू कतिचोटि लुकाएर राख्नुहुन्छ, यो होइन। याद गर्नुहोस्, आज तपाईँकै पृथ्वीको छेउसम्म गवाई र साँची कसरी तपाईँ जानु सक्नुहुन्छ? त्यहाँ सक्नुहुन्छ? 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 हो, केले पुऱ्याउँछ याद छ? पृथ्वीको अन्तिम छेउसम्म गवाई र साँची। याद गर्नुहोस्, प्रभुले दिनुभएको के हो? यी मिडियाहरू हो। मिडियाले धेरै कामहरू गरेको छ, थाहा छ? इसाई जगतमा धेरैलाई उद्धार गरेको छ, नन इसाईलाई पनि उद्धार गरेको छ। याद छ तपाईँहरूलाई? कतिलाई तपाईँको 1 करोड दबाई गर्नलाई पैसा चाहिन्छ, तर मिडियाद्वारा 2 करोड पैसा जुटेको छ। याद गर्नुहोस्, मिडिया भनेको एउटा आशिष हो। म ठोक्का लिएर भन्छु, प्रभुले गर्नुभएको कामलाई कसैले रोक्न सक्दैन, होइन? तपाईँले जो गवाई भन्नुहुन्छ पृथ्वीको अन्तिम छेउसम्म यो गवाई पुग्छ के त्यहाँ। याद गर्नुहोस्, जो मर्न लागेको व्यक्ति पनि, मृत्युको मुखमा पुगेको व्यक्ति पनि त्यहाँ के हुन्छ, यो गवाईद्वारा चाहिँ शक्ति आउँछ। हालेलुया। ओ मैले यो गर्नु हुँदैन रहेछ, म यस्तो बाटोमा हिँड्नु हुँदैन रहेछ भन्ने कुरो तपाईँको जीवनमा हुन्छ। लगभग 1.5 लाख जना व्यक्तिहरू निको भयो। कतिजना रे? 1.5 लाख जना। जब पोहोरको लकडाउनदेखिको जति पनि मेरो इन्टरभ्यू भयो, जति पनि मेरो प्रार्थना भयो, 1.5 लाख व्यक्ति निको भएको छ। किनकि प्रभुले मलाई छर्लङ्ग देखाउनु भएको छ। हालेलुया। छर्लङ्ग 1.5 लाख। मलाई के चाहियो त? प्रभुले 1.5 लाख निको पार्नु भएको छ। हरेक क्षेत्रमा बचेको आत्माहरूको इनाम चाहिँ मैले मुकुट पाएँ कि, मुकुट पहिरेको छु मैले आज, जुन त्यो मुकुट मैले पहिरेको छु। हालेलुया। याद गर्नुहोस्, मैले प्रभुसँग एउटा प्रतिज्ञा गरेको छु, प्रभु मलाई धनी पनि नबनाउनुहोस्, गरिब पनि नबनाउनुहोस्, ठिक्क ठाउँमा राख्नुहोस्। हालेलुया। अनि मेरो प्रभु जीवित हुनुहुन्छ, मलाई संसारको धन होइन, माथिको धन चाहिन्छ। कहाँको धन रे? एकचोटि औँलो देखाउनुहोस् न माथि, अझै उठाउनुहोस् न एकचोटि। मेरो धन कहाँ छ रे? स्वर्गमा छ। अलि उचाल्नुहोस् न, मेरो धन कहाँ छ रे? स्वर्गमा। ताली बजाउनुहोस् न, स्वर्गको धनलाई हामी एकदम निश्चित हुनुपर्छ। हालेलुया। आज तपाईँ स्वर्गको धनको लागि तपाईँ जीवित परमेश्वरलाई विश्वास गर्नुभएको, त्यो विश्वास आज तपाईँमा आउनुपर्छ। आज तपाईँ निको भएको विश्वास यहाँ आउनुपर्छ। अब हाम्रो नेपालमा 12 जना छोरी अगमवक्ता निकाल्दै हुनुहुन्छ प्रभुले, 12 जना नेपालमा। याद गर्नुहोस्, नेपालमा यस्तो दिदीबहिनीहरूले अगमबाडी बोल्दै हुनुहुन्छ, लेखेर राख्नुहोस्, परमेश्वरको आत्माले मलाई भन्दै हुनुहुन्छ है। याद गर्नुहोस्, किनकि परमेश्वरको काम कहिले पनि छुट्टिँदैन क्या। परमेश्वरको काम कहिले पनि छुटेर जाँदैन। जति उहाँसँग नजिक हुन्छ उति उहाँले दर्शन दिनुहुन्छ। हालेलुया। त्यो दर्शनको प्रकाशहरू पाउनु भएको छ तपाईँले। आज जति पनि प्रोफेट आमोस मसियासँग सेवा प्रार्थना अनि उहाँको प्रार्थना मिसनमा आबद्ध हुनुभएको छ, उहाँहरूले निश्चय नै आशिष पाउनु भएको छ। हेर्नुहोस्, म प्रार्थना गर्दिनँ, म घोषणै गरिदिन्छु। म घोषणा गर्ने बित्तिकै प्रभुले काम गर्नुहुन्छ। हालेलुया। ओ हाम्रो कृपा मण्डलीको पास्टर बाबु यहाँ अगाडि हुनुहुन्छ। मैले उहाँको मण्डलीमा उहाँ गएर मैले प्रार्थना पहिला सुरुमा प्रार्थना गरेर आएँ, अनि मैले घोषणा गरेँ, पास्टर बाबु अब मण्डली बन्छ, तपाईँ ढुक्क हुनुहोस्। हालेलुया। अब सुरु हुन थाल्यो, अब गाँठोहरू फुकिन थाल्यो क्या। गाँठो फुकाउनु पर्छ, गुम्सोको गाँठो पनि फुकिन्छ होइन, आउनु लागेको गाँठो पनि फुकिन्छ। हालेलुया। तर याद गर्नुहोस्, धर्मीजनको प्रार्थना शक्तिशाली हुनुपर्छ। आज परमेश्वरको शक्ति किनेर पाउँदैन। मलाई हङकङबाट एकजना दिदीले भन्नुहुन्थ्यो, प्रोफेट म कति दुःखमा छु, पीडामा छु, मेरो बिमारी निको भएन, म जो प्रभु नपाएको एउटा घरमा म बस्छु, म त्यहाँ जब गर्छु, मेरो खुट्टा दुख्छ, पोल्छ, म निको हुन सकेको छुइनँ। तर तपाईँको युट्युबमा तपाईँको वचन सुनेर म जब उत्साहित र प्रेरणा पाएँ, तपाईँको आवाज मलाई सुन्नुपर्छ भनेर उहाँले भन्नुभयो। जब उहाँले मेरो आवाज सुन्नुभयो अनि जब मैले प्रार्थना गर्न थालेँ, उहाँलाई मैले एउटै घोषणा गरेँ, तपाईँ निको भइसक्यो। हालेलुया। नभए उहाँले म निको भएँ भन्दै हुनुहुन्थ्यो। ताली बजाइदिनुहोस्। यो प्रभुको काम। परमेश्वरको समय अद्भुत तरिकाले हुन्छ, परमेश्वरको काम अद्भुत तरिकाले हुन्छ। म तपाईँको घरमा कुन खालको पर्जा हो, तपाईँको पेटमा के छ, तपाईँको घरमा के छ, तपाईँको कहाँ कहाँ के के भइरहेको छ, मलाई पवित्र आत्माले देखाउनुहुन्छ। तपाईँले कस्तो गरेर तपाईँ जिउँदै हुनुहुन्छ आत्मिक जीवन, त्यो पनि मलाई परमेश्वरले देखाउँदै हुनुहुन्छ। र तपाईँले जुन भित्री हृदयबाट परमेश्वरको गहिराइमा जाँदै हुनुहुन्छ, त्यो कुरा पनि मलाई प्रभुले देखाउनुहुन्छ। किनभने अगमवक्ता भनेको परमेश्वरले चुनेको व्यक्ति हुनुपर्छ। मुखले अगमवक्ता भनेर परमेश्वरको काम हुँदैन, कामले पनि प्रभुको अगमवक्ताको त्यहाँनिर के हुनुपर्छ, पक्का हुनुपर्छ। होइन भने त्यसको लेखा र जोखा दिनुपर्छ। हालेलुया। हेर्नुहोस् है, आज मेरो मुखबाट भन्दिनँ म, परमेश्वरको कामबाटै उहाँहरूले भन्नुहुन्छ, मैले भन्नै पर्दैन। भन्नुपर्छ? पर्छ? पर्दैन। परमेश्वरको काम आफै गर्नुहुन्छ प्रभुले। हालेलुया, हालेलुया। आज वरदान पाएको व्यक्तिहरू खुम्चेर बसेको छ, केले? पैसाले। याद गर्नुहोस्, प्रोफेट आमोस 10 जनाको बिचमा हिलिङ प्रोग्राम गर्छ। प्रोफेट आमोस मसिया 20 जनाको बिचमा हिलिङ प्रोग्राम गर्छ, किनकि प्रभुको राज्य आउनु छ। तपाईँ र मेरो भित्र प्रभुको राज्य छ अनि तपाईँ र मेरो जीवनमा क्षमा हुनुपर्छ। म तपाईँलाई भन्छु, तपाईँलाई राम्रो भन्नुहोस् नराम्रो भन्नुहोस्, तर प्रभुले तपाईँलाई राम्रो भन्नुहुन्छ। याद गर्नुहोस् है, कुरा बुझ्नुहोस्। तपाईँलाई खतमै भने पनि के भन्नुहोस्, प्रभु म त खतमै रहेछु त, धन्यवाद। तर तपाईँले मलाई के बनाउनु भएको छ? अझै राम्रो बनाउँदै जानुभएको छ। तपाईँले जोडा नखोज्नुहोस्। जब तपाईँ खतम हुन थाल्छ नि, तपाईँको जीवनमा चाहिँ परमेश्वरले आशिष दिन थाल्छ। याद गर्नुहोस् होइन, तपाईँलाई जो व्यक्तिले यो व्यक्ति कामै नलाग्ने छ भन्छ नि, तर परमेश्वरले त्यही व्यक्तिको बिचमा काम लाग्ने बनाउनुहुन्छ। हालेलुया। के बनाउनुहुन्छ अरे? काम लाग्ने। मलाई अहिले त अब हेर्नुहोस् त, प्रभुका दासहरूले पनि प्रार्थना माग्न थालिसक्यो, यतै दुखेर यतै दुखेर। अब हेर्नुहोस् त, पास्टर बाबुहरूले प्रार्थना माग्न थालिसक्नुभयो। मैले अस्ति नै भनेको नि तपाईँहरूलाई होइन, आज प्रभुका जनहरूमा चाहिँ त्यो प्रार्थनाको आशिषको आवश्यक छ क्या। किन भन्दा प्रार्थनामा शक्ति छ नि। हालेलुया। त्यस कारणले गर्दा प्रार्थनामा चाहिँ ठुलो शक्ति छ। तपाईँहरू प्रार्थना गर्नुहोस्, उपवास बस्नुहोस् र आत्माको कुरा खोज्नुहोस्। हालेलुया। के को कुरा रे? आत्माको कुरा। तपाईँलाई थाहा छ, प्रभुलाई विश्वास नगर्ने मान्छेले पसलमा प्रार्थना गर्न बोलाउनुहुन्छ, आउनुहोस् न। हेर्नुहोस् त कति विश्वास। आज म तपाईँलाई भन्दैछु, त्यो विश्वास तपाईँमा छ मलाई लाग्छ। तपाईँ प्रभुमा विश्वास नगरेको व्यक्तिले नि हजुर आइदिनुहोस् न, प्रार्थना गरिदिनुहोस् न भन्दा तपाईँ प्रभुलाई धन्यवाद दिनु। तर प्रभुमा विश्वास गरेको व्यक्तिले आज्ञाकारी जीवन छैन, उसले प्रार्थना माग्छ भने प्रार्थना नगर्नुहोस्। प्रार्थना सस्तो होइन, प्रार्थना बहुमूल्य छ। अब तपाईँहरूलाई म एउटा कडा एउटा प्रश्न तपाईँहरूको बिचमा म राख्छु। परमेश्वरले के भन्नुभएको छ? मैले उनीहरूलाई धेरै कुरा दिएँ, तर मलाई दिने बेलामा चाहिँ कन्जुस गर्छन् भन्नुहुन्छ। याद गर्नुहोस्, तपाईँ हस्पिटलमा जानुभयो भने 10,000 सिद्धेको थाहा हुँदैन, याद गर्नुहोस्। तर प्रभुको निम्ति आयो भने तपाईँ 5 रुपियाँ भेटिहालेर जानेर 5 रुपियाँ भेटिहालेर जानुहुन्छ। त्यो भेटीले निको हुन्छ भनेर नआउनुहोस्, आत्मविश्वासले म निको हुन्छु भनेर आउनुहोस्। हालेलुया। याद गर्नुहोस्, आज छ नि धेरै बिमारीहरू छ नि, क्रिस्चियन जगतमा धेरै बिमारी छन्, लाखौँ लाखौँ सिद्ध्याउने, एक रातमा लाखौँ लाख सिद्ध्याउने व्यक्तिहरू पनि छन्। तर परमेश्वरको काममा सेवा गरौँ, परमेश्वरको राज्यमा काम गरौँ होइन, अब गएर ठुल्ठुलो कार्यक्रम गरौँ, हिलिङ कार्यक्रममा केही हामीले सहयोग गरौँ भन्यो भने प्रार्थना मात्रै गर्छ, अनि त्यसमा प्रभु दुखी मान्नुहुन्छ। याद गर्नुहोस्, आज म त्यो कार्यक्रमको लागि 50,000 मुठी खोल्छु।
आज म त्यो कार्यक्रमको लागि 1 लाख मुठी खोल्छु, त्यो कार्यक्रमको लागि म 1000 मुठी खोल्छु, त्यो कार्यक्रमको लागि 2000 मुठी खोल्छु, त्यो कार्यक्रमको लागि 10,000 मुठी खोल्छु। त्यो चाहिँ तपाईँको भित्री हृदयबाट आउनुपर्छ। आमेन। र तपाईँ खालि प्रार्थना मात्रै नगर्नुहोस्, प्रार्थना आफ्नो समयमा छ, प्रभुको काम आफ्नो समयमा छ। आमेन। तर याद गर्नुहोस्, प्रभुको समय अहिले आएको छ भने, सुरु भएको छ भने तपाईँ त्यो धन कहाँ राख्नुहुन्छ, त्यो पैसा कहाँ राख्नुहुन्छ? तर मैले जतिजना देश विदेश नेपालमा जहाँसुकै होस् प्रभुको हामी सेवा गर्छौँ, ठुल्ठुलो ठाउँमा हामी कार्यक्रम गर्छौँ, तर मिसन भेटी एकजना बराबर उहाँको 50 दिन लाग्ला, 50 हप्ता लाग्ला, 50 महिना लाग्ला, उहाँको 3 पुस्तासम्म हाम्रो प्रार्थना हुन्छ। तर हामीलाई प्रभुले दिनुभएको एउटा मिसनको एउटा टिम छ, त्यो मिसनभित्र तपाईँहरू आबद्ध हुनुपर्छ, प्रार्थनामा सहभागी हुनुपर्छ। हाम्रो 6-6 महिनामा परमेश्वरको सेवाहरू भइरहन्छ। हालेलुया। अनि तपाईँले आशिष आउनुभयो कि भएन, तपाईँको जीवनमा आशिष रोकेको छ कि छैन, यो कुराहरू हामी निकाल्छौँ। र धेरैले आशिष पाउनु भएको छ, नदिँदा त आशिष पाउनु भएको छ, झन् दिँदा कति आशिष दिनुहुन्छ प्रभुले। र त्यस कारणले गर्दा परमेश्वरलाई धन्यवाद। म 3 किसिमको अभिषेक चलाउँछु, 3 किसिमको। एउटा बिमारीको अभिषेक छुट्टै हुन्छ है, म तेलको अभिषेक छुट्टै हुन्छ। सुन्नुहोस् है, प्रार्थना, तेल, पानी, नुन अभिषेक छुट्टै हुन्छ। म यसरी चलाउँछु बिमारीहरूलाई। कुरा बुझ्नु पनि एउटा परमेश्वरले दिनुभएको वरदान हो, त्यो वरदानलाई मैले चलाउँछु, त्यो वरदानलाई म जहिले पनि के गर्छु, चलाउँदै लान्छु। त्यस कारणले गर्दा आज हामी थोरै होइनौँ, आज प्रभुको निम्ति धेरै छौँ। आमेन। कम्तीमा तपाईँको 1.5 लाखले प्रभुमा छुटकारा पाए, जीवन पाए भन्दाखेरि कति मलाई खुसी लाग्छ। हालेलुया। कति खुसी लाग्छ, खुसी लाग्छ। आज हस्पिटलमा गयो भने रोगै निको नभएर खान्छ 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 खान्छ, लास्टमा जाऊ भनिदिन्छ। कस्तो दुःख लाग्छ हो कि भन्नुहोस् त। अनि केही सिप लाग्दैन, ल चर्चमा जाऊ, हेर्नुहोस् त, चर्चमा जाऊ भनिदिन्छ। कति मजाले चर्चमा जाऊ, कति मजाले के। हाम्रो प्रभुको प्रार्थना त सिधै के, हाम्रो प्रार्थना चाहिँ सस्तो रे के, उनीहरूको चाहिँ सबै कुरो महँगो रे। याद गर्नुहोस्, अब आज जुन विश्वास लिएर आउनुभएको छ त्यो विश्वास लिएर जानुहुन्छ। आज तपाईँले क्षमा दिनुहोस्, तपाईँको हृदय क्षमाको हुनुपर्छ। तपाईँको हृदयमा क्षमा छैन भने नि तपाईँले केही पनि पाउनुहुन्न। जब तपाईँको हृदयमा क्षमा छ भने सबै कुरा पाउनुहुन्छ। हालेलुया। सबै कुरा पाउनुहुन्छ तपाईँले। म पहिला सोध्छु, पास्टर बाबु म निको भएन, किन निको भएन? तपाईँ कसको प्रार्थनामा तपाईँ आशा लिएर निको हुनु भएन? पहिला चाहिँ प्रार्थना गर्ने व्यक्ति पनि निको हुनुपर्छ, अनि मात्रै तपाईँको प्रार्थनाले निको हुन्छ।